नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर र फेरि नयाँ कम्पनीले एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनी कुन रहेको छ, कति किता एफपिओ निष्कासन गर्न गइरहेको छ र हामीहरूले यसमा लगानी गर्दा कस्तो हुनेछ, सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु। र तपाईँहरू पनि नयाँ आइपिओ र एफपिओको प्रतीक्षामा हुनुहुन्छ भने आजको भिडियो स्किप नगरी पुरा हेरेर जानकारी लिनुहोला। एफपिओ भनेको बुझौँ, कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेपछि आफ्नो जारी पुँजी बढाउनको लागि एफपिओ निष्कासन गर्ने गर्दछन्। सँगै अब सूर्य ओमी लघुवित्तले यसै साउनको 4 गतेदेखि 8 गतेसम्म एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीको चुक्ता पुँजी 91,06,82,508 रहेको थियो। यस कम्पनीले एफपिओ निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी 91,54,55,463 रुपियाँ पुग्ने भएको छ र यस कम्पनीले 100 अङ्कित मूल्यमै एफपिओ निष्कासन गर्न गइरहेको छ। 63 ऐन बैंक वा वित्तीय ऐन अनुसार यस कम्पनी सूर्योदय र ओम्नी लघुवित्त मर्ज भएर यस कम्पनी बनिएको थियो, जसमा कुनै पनि कम्पनीहरूले आफ्नो 70% सेयर प्रमोटरको हुनुपर्ने थियो भने 30% सेयर पब्लिक होल्डिङको हुनुपर्ने थियो र यी दुई कम्पनी बीच मर्ज भइसकेपछि पब्लिक होल्डिङ सेयर 29.64 रहेको थियो र त्यसैलाई बढाउनका लागि यस कम्पनीले यसै साउनको 4 गतेदेखि 8 गतेसम्म एफपिओ निष्कासन गर्न गइरहेको हो। कम्पनीले 46,72,954 किता 100 अङ्कित मूल्यमा 46,430 किता एफपिओ निष्कासन गर्न गइरहेको छ र तपाईँहरूले यस कम्पनीको एफपिओ सजिलै मेरो सेयर प्रयोग गरेर यस कम्पनीमा लगानी गर्न सक्नुहुनेछ र यस कम्पनी वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरू, आयोजना प्रभावित क्षेत्र कर्मचारीहरूलाई निष्कासन नगरी यस कम्पनीले पब्लिक अर्थात् सर्वसाधारणलाई मात्र निष्कासन गर्न गइरहेको हो। कम्पनीले साउनको 4 गतेदेखि 8 गतेसम्म निष्कासन गर्न गइरहेको छ र यस कम्पनीमा पुरै आवेदन परेन भने यस कम्पनी साउनको 18 गतेसम्म यस कम्पनीले एफपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीको इपिएसको कुरा गर्दाखेरि 3.63 रहेको छ भने यस कम्पनीको नेटवर्थ 58 रहेको छ। यस कम्पनीको नेटवर्थ र कुनै पनि कम्पनीहरूले नेटवर्थको 3 गुणासम्म ओपनिङ प्राइस तोक्ने गर्दछन्। यस कम्पनी लघुवित्त सेक्टरको कम्पनी रहेको र यस कम्पनी अगाडि नै नेप्सेमा कारोबार भइरहेको कारणले यस कम्पनीको ओपनिङ प्राइस पनि त्यही अहिले भइरहेको कारोबारबाटै यस कम्पनीको कारोबार हुनेछ र अहिलेको क्रममा यस कम्पनीको कारोबार 920मा भइरहेको छ र तपाईँहरूले 100 रुपियाँ लगानी गरेर 820 रुपियाँ एक कितामा नाफा कमाउन सक्नुहुनेछ। अर्थात् तपाईँहरूले यस कम्पनीको 10 किता हात पार्नुभयो भने 8000 भन्दा बढीको नाफा कमाउन सक्नुहुनेछ। कम्पनी इक्रा एनपीबाट डबल बीको रेटिङ पाएको छ र यस रेटिङले दायित्व वहन गर्ने मध्यम खालको जोखिम रहेको जनाउँछ भने यस कम्पनीको बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको छ। कम्पनीको इपिएसको कुरा गर्दाखेरि 3.36 रहेको छ भने बुक भ्यालु 197.38 र पिबी रेसियो भनेको 5.85 रहेको छ भने यस कम्पनीको 52 हप्ताको हाई 944 र लो रहेको छ 541 र यस कम्पनी तपाईँहरूले 100 अङ्कित मूल्य तिरेर 800 भन्दा बढीको नाफा कमाउन सक्नुहुनेछ र यस कम्पनीले 78-79मा पनि राम्रै बोनस डिभिडेन्ड दिएको छ र 79-80मा यस कम्पनीले 14% बोनस दिन गइरहेको छ। तपाईँहरूले यस कम्पनीमा 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ र अहिलेको समयमा डिमेट होल्डरको सङ्ख्या धेरै नै बढेको कारणले तपाईँहरूले यस कम्पनीमा 10 किता आवेदन दिनुभयो भने राम्रै हुनेछ र यस कम्पनीले पनि थोरै 46,430 किता मात्र निष्कासन गर्न गइरहेको छ र यस कम्पनीमा लगभग 4663 जनाले मात्र यस कम्पनीको 10 किता आधारमा आइपिओ हात पार्न सफल हुनुहुन्छ भने आजको भिडियो यति नै। आजको भिडियोमा तपाईँहरूलाई नयाँ कम्पनीको एफपिओ सूर्योदय ओमी लघुवित्तको निष्कासन गर्न गइरहेको छ भनेर सम्पूर्ण जानकारी दिइसकेको छु र यस कम्पनीले साउनको 4 गतेदेखि 8 गतेसम्म निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले 46,430 किता निष्कासन गर्न गइरहेको छ। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।